हामी निकाल्ने हो र त्यो जाने हो तपाईँ।
अब हामी अरू निकाल्दा त्यो मेरो चाहिँ भने मैले विरोध गरेको होइन, सबैलाई बराबरी गर्नु भनेको
त्यो चाहिँ स्वीकृति ल्याएको छ भने पाइयो, तपाईँले नि यहाँ आएर स्वीकृति लिएर पाइन्छ।
बराबरी गर्नु ठिक छ। स्वीकृति गरेको छ भने ठिकै छ होइन,
10 स्क्वायरसम्म त तपाईँले पनि पाउनुहुन्छ नि यहाँ, तपाईँले दिएकै छ त हामीले।
10 स्क्वायर फिट स्वीकृति छ भने
त्यही त स्वीकृत लिँदा त पाउनुहुन्छ नि त।
त्यो त 10 भन्दा बढी छ त
होइन, 30 स्क्वायर भित्र छैन त्यो। तपाईँको 30 स्क्वायरसम्मको त हामी तपाईँको निकाल्दैनौँ नि, कहाँ निकालेको छ? कुरा बुझौँ न, अलिक विषयवस्तु बुझ्नुहोस् क्या साथी।
अब त्यो दिएको छ कि छैन भन्ने कुरो त पनि हेर्नु पऱ्यो नि त।
मसँग छ यो दुइटै छ। विषयवस्तु चाहिँ तपाईँले बुझ्नु भएन।
विषय ठिक छ कि तपाईँले गरेकोलाई पनि हामी स्वागत गर्छौँ, हामीले सहयोग पनि गऱ्यौँ, तर के छ भने कसैलाई छोड्ने कसैलाई नगर्ने मात्रै भनेको हामीले
तपाईँको 30 स्क्वायर होइन, 30 स्क्वायरसम्म त तपाईँले पनि छोडेको छ त हामीले। 30 स्क्वायरसम्म तपाईँको पनि छोडिदिन्छौँ क्या हामी।
यो दुईवटा मात्रै, एउटा मात्रै पाइन्छ, निकाल्ने एउटा ट्राभलिङ
मैले भनिदिइसकेँ।
निकाल्नु भन्ने हुनु पऱ्यो नि
दुईवटा 30 स्क्वायर फिट छ पाइन्छ, दुईवटा एउटा मात्रै पाइन्छ, निकालिदिने एउटा। ए होटलमा ठुला मान्छे
दुईटा मात्रै एउटा यहाँ पर्छ। कुन राख्नु भन्छ, दुइटै मापदण्डभित्र छ, दुइटै मापदण्डभित्र छ।
निकाल्ने
एउटा कुन राख्नु
त्यो उचाइ हो, तिरिया तातो हुन्छ, तिरिया छैन होला, तिरिया छैन, तिरिया हुन्न के धेरै, तिरिया हुन्न के
ल यसको कहाँ यस्तो उसले स्ट्यान्डको के ल्याऊ, यो दुइटा मात्रै ल म सोधिहाल्छु।
उसलाई बोलाऊ, कुन चाहिँ राख्ने भन, यो तिरिया छैन तिर्न जाऊ भने अहिले भर्खर, अहिले भर्खर तिर्न जाऊ भने, अहिले भर्खर तिर्न आउँछ छोड्नु उहाँ हुनुहुन्छ।
तिर जाऊ भन।
यो चाहिँ म्यानेजमेन्ट हुन्छ, दुईवटा बोर्ड पाइँदैन नम्बर एक। एउटा बोर्ड चाहिँ तपाईँले स्वीकृति लिनुभएको छ, स्वीकृति छ, त्यो त कति स्क्वायर फिट लिनु भएको छ त्यो हेरेर जाउँ।
यहाँ सुन्नुहोस् त, तपाईँ एउटा निर्णय पनि के गर्नु पर्छ, यो दुईवटा मध्ये तपाईँले एउटा पाउनुहुन्छ पर्चेपाती, यो चाहिँ राख्नुहुन्छ कि यो चाहिँ राख्नुहुन्छ?
त्यो पनि कम्ती हुन्छ, डकुमेन्ट ल्याउनुहुन्छ, बस्नु त, डकुमेन्ट ल्याउनु, डकुमेन्ट ल्याएर
जस्तो 3 बाई
त्यो 30 भन्दा ठुलो छ पनि कति छ यो?
30 त छैन, 30को दुइटै भित्र छ।
कहाँ हुन 30 ठुलो छ कि? यो ठुलो छ हेर्दा थाहा हुन्छ कि 10 बाई 30 भनेको कि तातो 10 फिटभन्दा ठुलो छ।
10 बाई 3भन्दा बढी कति रहन्छ होला?
यो 10 फिट बाई 3 फिट
3भन्दा माथि छैन नि त,
ठुलो छ भनेको 5 फिट।
छैन, 3 फिटै
यहाँ माथि पठायो
म त घर के थाहा
होइन। मैले भनिदिएर निकाल्नु होइन, स्टिकरै निकाल्नु म आफै गर्नु।
पुरा त सिसा फुट्छ कि
ए भाइ त्यसलाई त्यो निकाल्नु सुरु गरेन, जाउ त फेरि गर, सुरु निकाल्नु भन।
यो माथि तलको हो नि, यो त टाँस्या हो।
ऊ यो माथि माथि क्या, अँ टाँसेको रेस्टुरेन्टको, अँ रेस्टुरेन्टको त्योभन्दा मुनिको क्या, अँ टाँसेको सिसामा टाँसेको।
सम्झना होटल, सम्झना होटल भने यो
यो चाहिँ छ नि 4 200 स्क्वायर फिट छ। के कुरा 150 स्क्वायर फिटभन्दा बढी छ।
यो कति छ?
हेर न यो लम्बाइ कम्ती पनि तिम्रो 25 फिटभन्दा बढी छ।
होइन 25
के कुरा आएर भने 25 फिटले मान्छ यो? यो नि अरे त्यो यो
यो मनिष तिमीहरू पनि उसमा फालिदिने।
सबै घर हामी सुरु यता आइरहेको।
थाहा भइहाल्छ। यो सब हेर नि, यो सबै निकाल्यो।
राम्रोसँग फोटो लिनु होला है, राम्रो देख्ने गरी।
16 वर्ग फुट लागेपछि प्रति वर्ग
काठमाडौँ ब्युटी बनाउने, काठमाडौँलाई सुन्दर बनाउने यस्तो किसिमको चाहिँ अनावश्यक बोर्डहरू राखेर काठमाडौँ सौन्दर्यता भएन भनेर चाहिँ हामीले काठमाडौँको सौन्दर्यताको लागि
16,000,
ए 15सम्मको हो, 16 भएपछि 16 17 भएर 30,000सम्म तिर्नु पऱ्यो।
र करको दायराभित्र आउनलाई सिस्टमको सल्लाह गरे हो क्या यो।
30,000सम्म तिर्नु भनेपछि सानो राख्न पऱ्यो कि, अनि सानो राख्न थोरै पैसा तिर्यो भयो।
ए सानोलाई प्रमोट गरेर रहेछ।
15 राख्दा 1500 मात्रै तिरे भयो। 16 जाने बित्तिकै 16,000 भनेपछि सानो राखोस्,
पाँच हाम्रो रासो अस्ति के रासो विभाग प्रमुख केही छ भने सोध्नुभयो हुन्छ उहाँलाई।
सकेसम्म सानो बोर्ड राखौँ, सहर सुन्दर बनाउँ होइन। अनि 15 वर्ग फुटसम्म मात्रै राखेको
फोटो यहाँ छ अहिले हामी दिन्छौँ, मसँग छ तपाईँको।
सर नमस्कार है। सर नमस्कार। हजुर राजस्व विभागबाट आउनुभएको रहेछ है।
यो दिने होइन कि
हो। काठमाडौँ महानगरपालिका राजस्व
ए जस्तो अहिले यो काठमाडौँ महानगरपालिकाले चाहिँ अव्यवस्थित रूपमा र करको दायराभित्र नपरेका यिनी होर्डिङ बोर्डहरूलाई हटाउने अभियान चालेको छ सुन्दर बनाउनको लागि।
मैले लिने मिलाने कि यो मसँग एउटा
यसमा चाहिँ जस्तो कति बाई कतिसम्म छ, अघि पनि हामीले जानकारी त गरायौँ, हजुरको नियममा चाहिँ कतिसम्म राख्न पाउने भन्ने छ सर यसमा?
यसमा 30 वर्ग फुटभन्दा ठुलो राख्नै पाइएन होइन।
हजुर
अनि एउटा व्यावसायिक स्थलमा एउटा मात्रै बोर्ड, चाहे जतिसुकै घर होस्, जतिसुकै होटल होस्, जेसुकै होस् होइन, एउटा व्यावसायिक स्थलमा एउटा बोर्ड, त्यो पनि 30 वर्ग फुटको। अनि तर तिनवटा क्याटेगोरी छ। 6 वर्ग फुटसम्म राख्यो भने जम्मा 500 तिरे हुन्छ वर्षको, सानो राख्नुहोस् भनेर कि मान्छेलाई। अनि 15 वर्ग फुटसम्म राख्यो भने 1500 मात्र तिर्दा हुन्छ। अनि त्यहाँबाट 16 वर्ग फुट भयो भने 16,000, 17 वर्ग फुट भयो भने 17,000, त्यसरी 30 वर्ग फुटसम्म राख्न पाइन्छ। जति ठुलो राख्यो त्यति ठुलो धेरै पैसा तिर्नु पऱ्यो। तर हाम्रो चाहिँ पोलिसी चाहिँ सानो राख, सानो थोरै पैसा तिरे पनि हुन्छ।
जस्तो यहाँनिर चाहिँ एउटा व्यवसायको लागि चाहिँ धेरै विज्ञापन गरेको पनि देखियो, धेरै व्यवसायहरू।
पाइएन त कुनै पाइएन, कुनै यता फर्काएको छ, कुनै उता फर्काएको छ, कुनै तल राखेको छ, कुनै माथि, त कुनै पाइएन। एउटा व्यावसायिक स्थलमा एउटा बोर्ड, त्यो पनि सानो बोर्ड राख्यो भने थोरै पैसा तिरै हुन्छ। त्यो के अरे जति ठुलो राख्छ त्यति धेरै पैसा तिर्नु पऱ्यो, 30 भन्दा ठुलो राख्न पाइएन।
जस्तो अहिले हाम्रै आँखा अगाडि पनि यहाँनिर चाहिँ कतिपय व्यवसायीहरूले टाँगेको बोर्डहरू निकालेर भित्र राख्नुभयो, फेरि उति बेलै बाहिर निकाल्नु भएको थियो। भोलि फेरि त्यस्तो देखियो भने के हुन्छ?
त्यो भोलि आउँदाखेरि त्यस्तो पाइयो भने जरिवाना पर्छ। अब अहिलेलाई चाहिँ हामीले भित्र लगेर राख भन्ने भनियो, उनीहरूको चाहिँ केही युजको लागि होला भनेर होइन।
ए
भोलि आउँदाखेरि फेरि अब हामी एक हप्तापछि फेरि अनुगमन आउँछौँ, यो टोली त फेरि आउँछ नि त, अहिले स्विच गर्दै जान्छ। एक हप्तापछि आउँदाखेरि पाइयो भने उनीहरूलाई जरिवाना पर्छ।
ए हस् सर, धन्यवाद।
एउटा सानो राखे भइहाल्यो, किन 10 रुपियाँ?
राज सर कहाँ हुनुहुन्छ? राम्रोसँग खिच्ने क्यामेरा अफ छ ब्याट्री, मेरो त ब्याट्री नै सिद्धियो।
ब्याट्री सिद्धियो।
होइन, पैसा तिर्नु छ भने एउटा पैसा तिर्न गएको भने हो। छ भने ल्याउनु त अनि भर्खर तिर्नु गएको भन्दैछ।
हजुर हजुर, म त यहाँ पुरै चाहिँ भिड भएको छु ल।
पाटन पेजेन्ट मैले तपाईँले पाउनु भएन, मेरो पाउनु भएन।
सर राज सर, थोरै सर नमस्कार, धेरै दिनपछि फिल्डमा देख्यौँ हामीले हजुरलाई।
नमस्ते, धन्यवाद। होइन, हामी अरू काम पनि व्यस्त छौँ नि।
ए के छ अहिले यो महानगरपालिकाले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउनको लागि। यो होर्डिङ बोर्डले पनि एकदमै अव्यवस्थित र फोहोर देखिरहेको थियो।
यसो
आजबाट चाहिँ यो सफाइको अभियान चाल्नु भएको छ, यो कति दिनसम्म चल्छ सर?
हेर्नुहोस्, यो हाम्रो महानगरको मेयर साहबको भिजन अनुसार नै काठमाडौँलाई ब्युटिफिकेसन गर्ने, सुन्दर बनाउने, यो अनियमित तरिकाले जथाभावी किसिमले जुन कुरूप काठमाडौँ भएको छ त्यसलाई चाहिँ निट एन्ड क्लिन बनाउने, राम्रो बनाउने भन्ने हिसाबले मेयर साहबको भिजन अनुसार नै हामीले यो अभियान सुरु गरेका छौँ। अब जहिले यो क्लिन भएपछि मात्र यो सभा काठमाडौँ महानगर क्षेत्रभित्र यस्ता किसिमका अनाधिकृत यो चाहिँ काठमाडौँको सौन्दर्यतालाई चाहिँ बिगार्ने गरी राखेको होर्डिङ बोर्ड नहटाएसम्म हाम्रो अभियान चल्छ।
ए जस्तो अहिले डोजरले सार्वजनिक स्थानमा बनेका अनधिकृत संरचनाहरू धप्काउने कार्य बन्द भएको छ, यो कार्य चाहिँ रोकिएको हो या केही समयपछि फेरि सञ्चालन हुन्छ?
क्लिन गर्ने हामी। होइन, रोकिएकै होइन। तपाईँले त्यो कसरी बुझ्नु भएको छ? आज पनि हाम्रो बागमती सभ्यताको र हाम्रो संयुक्त रूपमा बागमती सभ्यताको चाहिँ लिडिङ रोलमा हाम्रो सपोर्टिङमा चाहिँ आज पनि भत्किरहेको छ। त्यस्तै संरचनाहरू चाहिँ हामीले हेर्दैछौँ।
भेरिफाई गर्दैछौँ होइन, के हो त भने हेरेर भेरिफाई गरिसकेपछि त्यो अभियान अगाडि नै बढिहाल्छ। सार्वजनिक अतिक्रमण गर्न कसैले पनि पाइँदैन, त्यो कसैले रोकेर रोक्नु मिलेन। कानुनको परिपालना महानगरपालिकाको अधिकार क्षेत्रभित्र रहेको कुराहरू कानुनको परिपालना गराउने कुरामा महानगर सधैँ अगाडि बढ्छ, काम गरिरहेको छ।
जस्तो महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी चालेको अभियानमा मिडियाकर्मी साथीहरू, डिजिटल मिडिया लगायतका केही मुख्य मिडियाकर्मी साथीहरूले निरन्तर रूपमा चाहिँ फलोअप भिडियोहरू दिइरहनु भएको छ, सूचना दिइरहनु भएको छ दर्शकहरूलाई। तर यहाँ चाहिँ व्यापारीहरूको, स्थानीयहरूको चाहिँ के गुनासो छ, के आरोप छ मिडियाकर्मीहरूमाथि भनेपछि दारू पानीमा विज्ञ मिडियाहरू जस्ताको तस्तै न्युजहरू देखाएन भनेर चाहिँ आरोप लगाउने, प्रत्यक्ष फिल्डमा पनि मिडियाकर्मीलाई चापेर बोल्ने, अमर्यादित व्यवहार गर्ने छ। त्यो दर्शकहरूलाई बुझाउँदाखेरि चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ?
हेर्नुहोस्, तपाईँ अहिले कहाँबाट आउनु त्यो पनि थाहा छैन, तपाईँ कुन मिडियाको त्यो पनि मलाई थाहा छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी त्यो सबै गलत कुराहरू हेर्नुहोस्, कसैको हरेक समाजमा हरेक किसिमका मान्छे हुन्छन्, हरेक किसिमका मान्छेहरू हुन्छन्, ती विभिन्न खालका मान्छेहरूले यसलाई नकारात्मक तरिकाले लिने पनि मान्छे छन् र सकारात्मक तरिकाले लिने मान्छे पनि छन्। त्यस कारणले हाम्रो मिडियामा जति पनि जे आएको छ त्यो मिडियाकर्मी हामी चिन्दैनौँ होइन। राष्ट्रिय भनौँ न टेलिभिजनका चाहिँ टेलिभिजन यो भन्ने थाहा होला, तर त्यहाँको को मिडियाकर्मी चिन्दैन हामी। त्यस कारणले गर्दाखेरि यी सबै हावादारी गफ हुन्, यो सबै नचाहिने कुरा, यो हाम्रो अभियानलाई असहयोग गर्नलाई एक किसिमको भ्रम फैलाउने कुरा हो जस्तो लाग्छ।
जस्तो अब एउटा क्वेसन लास्टमा चाहिँ यो सुकुम्बासी बस्तीको लागि चाहिँ 10 दिने अल्टिमेटम जारी गरेको छ बागमती सभ्यताले र महानगरको सहकार्यमा भन्ने कुराहरू सूचनामा आएको थियो सर, के हो सर यो कुरा?
यस विषयमा चाहिँ मैले डिटेलली बुझेको छैन, हाम्रो प्रवक्तालाई सोध्नु होला है।
ए हस् सर, हस् हस्।
यसमा मैले धन्यवाद।
अथवा परिचय पाटीहरू राख्न नपाइने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकामा दर्ता नगरी राखिएका सम्पूर्ण प्रकारको परिचय पाटी तथा विज्ञापनका बोर्डहरू अविलम्ब हटाई लैजानु हुन सूचित गरिन्छ। अन्यथा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता प्रकारका विज्ञापन बोर्डहरू तत्काल हटाई लैजाने बेहोरा जानकारी गरिन्छ। कसैले परिचय पाटीको हकमा 1 बाई 3 स्क्वायर फिटसम्मको परिचय पाटी राख्न पाइनेछ र सोभन्दा बढी साइजको परिचय पाटी आवश्यक परेमा 1 बाई 10 स्क्वायर फिटसम्मको बोर्ड काठमाडौँ महानगरपालिका राजस्व विभागमा दर्ता गरी राजस्व दिई राख्न पाइनेछ। 1 बाई 10 स्क्वायर फिटभन्दा बढी कुनै पनि विज्ञापन अथवा परिचय पाटीहरू राख्न नपाइने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकामा दर्ता नगरी राखिएका सम्पूर्ण प्रकारको परिचय पाटी तथा विज्ञापनका बोर्डहरू अविलम्ब हटाई लैजानु हुन सूचित गरिन्छ। अन्यथा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता प्रकारका विज्ञापन बोर्डहरू तत्काल हटाई लै।
जे गर्दैछ राम्रो गरे।
यताबाट गर न, यताबाट हुँदैन।
राजा तोर पार्टनर के बोला के कतै तो गेलौ।
लेला कलङ्की गौशाला बाडी।
के गर्दैछ राम्रो गरे।
पहिला अझै फेरि ल कल देऊ।
दर्शकवृन्द, नगरपालिकाले चाहिँ विभिन्न ठाउँमा चाहिँ होर्डिङ हटाउने कार्य चाहिँ सुरु गरिरहेको छ।
राजा तोर पार्टनर के बोला कतै तो गेलौ।